कुट्न पाइन्छ? त्यस्तो भयो भने त भोलि मान्छेले सडक सडकमा अरूले कुट्छ नि, प्रतिकार गर्छ जनताले।
देख्नु भएन तिग्रे मुङ्ग्रेहरू थिए उहाँ दर्शकको भिडमा छिरेर त्यो कलिला बच्चाहरूले बोले विरोध गरे भनेर बङ हानेको देख्नु भएन?
ए त्यो परिचालित यी परिचालित चाहिँ गुन्डाहरू होइन, यी परिचालित गुन्डा यी पहिलेदेखि योजनाबद्ध तरिकाले चाहिँ त्यहाँ कसैले आवाज उठायो, त्यहाँ हुटिङ गर्यो, त्यहाँ विरोध गर्यो अथवा त्यहाँ दर्शकहरूले त हुटिङ गर्छ नि त।
भाँड भैलो देख्नु भएन?
दर्शकले हुटिङ गर्यो भने चाहिँ त्यहाँ आवाज त्यहाँ कुट्न पिट्न त्यहाँ तिनीहरूको त्यो कुट्ने थलो हो त्यो। अन्तर्राष्ट्रिय बेइज्जत
त्यस्तो विश्वका बेस्ट गोलकिपर थिए, आएका थिए।
हो। यो फुटबलमा हुन्छ, घम्साघम्सी हुन्छ, खेलाडी खेलाडी बिच घम्साघम्सी हुन्छ। यो त हामीले अरू अरू खेलहरूमा पनि देखिएको छ।
उसको पेस पनि कम छैन आज मैदानमा।
दर्शकलाई कुट्ने हो त, दर्शकलाई कुट्न पाइन्छ? जनता दर्शकले त हुटिङ गर्छन्। यो त विश्वमा बेइज्जत भयो, अन्तर्राष्ट्रियमा बेइज्जत भयो
को खेती गर्थ्यो यो सरकार, पिएचडी को उपाधि दिए हुन्छ भने त बालेन शाह।
हो त। भ्रमको खेती गर्ने खेतीको पिएचडी दिए हुन्छ क्या? त्यो त 1 2 3 हो नि। यो हामीले हिजोदेखि नै भनिरहेको छौँ नि, सही भन्नुभएको छ। तपाईँ एउटा कुरो, कर्मचारीले चाहिँ कर्मचारीलाई कार्यकारिणी प्रमुख त्यहाँ चाहिँ महानगरको कर्मचारी खटाउँदाखेरि जान मान्दैन भने सरकारले भन्न यो गैर जिम्मेवारी जवाफ प्रतिक्रिया दिन पाइन्छ?
तर त्यो जान यहाँ सुन्नुहोस् न,
किन तपाईँ एउटा कुरो, हामी पनि पूर्व सैनिक, पूर्व कर्मचारी, हामीले के भन्छौँ भने कर्मचारीको विषयमा के हुन्छ भनेदेखि नेपाल सरकारले खटाएको ठाउँमा जो कर्मचारी जान्छ त्यसलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। त्यो हो सुशासन हो। भोलि त्यहाँ आन्दोलन होला, पुलिस नजाला, पुलिस जान नमान्ला, त्यो सुशासन हुन्छ।
त्यो पनि तपाईँको
भोलि लडाइँ पर्ला, सेना जान नमान्ला, अनि कर्मचारी जान नमान्ने हुन्छ त राज्य।
त्यो कार्यकारी जान मान्ने
यी गुन्डा सुकुल गुन्डाहरू प्रयोग गर्ने हो। आफ्नो प्रशासन आफ्नै छ, शक्ति आफ्नै छ, प्रहरी आफ्नै छ, उहाँहरू नेतृत्व गर्नुहुन्छ। उहाँहरूकै पार्टीको कार्यकर्ता, पार्टीले पार्टीको एउटा सङ्गठनले आयोजना गरे, युवा सङ्घले आयोजना गरेको छ। अनि युवा सङ्घले आयोजना गर्ने अनि जनता बोलाएर त्यहाँ रङ्गशालाभित्र चार गेट बन्द गरेर कुट्न पाइन्छ
होइन, त्यो त बच्चाहरू पनि पैसा तिरेर कुटाइ खान गयो जस्तो भयो होइन।
हो? यो विधिको शासन भएन, विधिको शासन भएन, सुशासन भएन, जनताप्रति प्रहार भयो, नागरिकप्रति प्रहार भयो। खबरदारी गर्नुपर्छ। अब जनताले ठोक्नुपर्छ यिनीहरूलाई, जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ ठोक्नुपर्छ। अब
अझ उनी एमालेका भ्रष्ट कार्यकर्ताहरू छन्।
किन नहुने? सबै एमाले र कङ्ग्रेसै गर्नुपर्छ
बालेन शाहकै आरोप आयो ती भ्रष्ट कार्यकर्ता जसले भ्रम छर्छन् तीसँग हामी झुक्दैनौँ भनिसकेपछि त्यहाँ भ्रष्ट कार्यकर्ता छन्।
छैन नि त। तपाईँ हेर्नुहोस् न, हामीले त्यो तपाईँ यो पटक पटक यही भनेका छौँ। 86 अर्ब नेपाली नागरिकको पैसा सहकारीबाट ठग्दाखेरि रवि लामिछानेले मात्रै 86 अर्ब ठगे हो त। यिनका पार्टीका कार्यकर्ता हेर्नु कति अदालतमा गएर चाहिँ एकै दिन बयान हुने, एकै दिन पेशी हुने, एकै दिन चाहिँ के त तारिक हुने, एकै दिन चाहिँ के त फैसला हुने, अनि धरौटीमा रिहा भएको आफ्ना कार्यकर्ता जोगाएको हो कि होइन? तपाईँ
बालेन नझुक्ने स्थितिमा पुगे नि त, कि वार कि पारको लडाइँमा उत्रिन्छन् जस्तो छ यो स्ट्याटसले।
उत्रिने नै हो नि, अहिले नउत्रे कहिले उत्रिने? अब अहिले पनि नउत्रिने, जनता उत्रिन्छन्। अब उहाँलाई साथ लिएर आउँछन्। अब
जनता मरिसकेपछि सिटामल ल्याउनु भन्दा बिरामी हुँदै बचाउन उत्रिनु पर्यो बालेन शाह अब होइन। त्यसो
हो, यो बिल्कुलै सही हो। प्रचण्डहरू पनि उत्रिनु पर्यो, सबै उत्रिनु पर्यो, सबैले प्रतिकार गर्नु पर्यो, खबरदार गर्नु पर्यो। जे गर्दा नि हुन्छ त
जस्तो अब सुशासनका लागि जोसुकैसँग जुझ्नु परे पनि जुझ्न तयार छु, तर सम्झौता गर्दिनँ, सुशासन कायम गरेरै छोड्छु भनेपछि कि वार कि पारको बिन्दुमा छन् बालेन शाह होइन।
एकदम। अब केन्द्रीय सरकारलाई नैतिक धराप छ, नैतिकता धराप छ। अब केन्द्रीय सरकारले कि बालेन शाहलाई चाहिँ त्यहाँ हटाउन सक्नु पर्यो। जनताले प्रतिकार गर्छन्, खैरिया छ नि जहाँ भयो त्यहाँबाट लखट्छन् यिनीहरूलाई। त्यो अवस्था सिर्जना भयो भने अब चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गरेन भने जनताले आवाज उठाउँछन्, बालेन शाहलाई साथ दिन्छन्, प्रचण्डहरूले आवाज उठाइरहेछन्। भ्रष्टाचारीहरूलाई 1 2 दिन जेल हालिन्छ। अब हेर्नुहोस्, एक एक गरेर हाल्नुपर्छ।
बालेन शाहलाई देशको माया भएको हो कि धेरै प्रेसर भएर थाम्न नसकेका हुन् पछिल्लो समय?
होइन, देशको माया हो।
अहिले ऊर्जा मन्त्रीको टोलीले जिरो दियो, जिरो मार्क्स, केही गरेका थिएनन् कुलमानले काम।
थर्ड डिभिजन एसएलसी फेल भएकाहरूले नम्बर दिन जानेको भएको नम्बर दिनु, फेल भएको मान्छेले नम्बर कहाँ दिन सक्छ त उसको?
केही काम गरेका छैनन् त, जिरो मार्क्स।
यी जिरी होइन, उनले काम गरे, राम्रो काम गरे, उज्यालो नेपाल उनले देश बनाए, यत्रो डेडिकेटेड ट्रङ्क लाइनको पैसा दुनियाँ उठाएर चाहिँ तपाईँको चाहिँ के त देशलाई चाहिँ 22 घन्टा लोड सेडिङलाई देश मुक्त बनाएर चाहिँ नेपाली देश उज्यालो बनाए। उज्यालो नेपालको राष्ट्रपिता त हामी कुलमानलाई भन्छौँ त।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति पूर्व सैनिक गोविन्द घिमिरे हामीसँग हुनुहुन्छ। गोविन्द सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार सर, एकदम कुशल छु।
के छ, आराम हुनुहुन्छ? केपी ओली कपको फाइनल हिजो थियो होइन, भाँड भैलो झगडा हेर्नुभयो?
हो त, हामी यो हिजो फुटबल भनेको एउटा यो लोकप्रिय खेल हो होइन। यो फुटबल हेर्न गएको दर्शकलाई कुट्न चाहिँ त्यहाँ चाहिँ के त फाइट गर्नु पो पठाइएको जस्तो देखियो नि त्यहाँ त। विरोध गर्न कसैले त्यहाँ तपाईँको चाहिँ हुटिङ गरे भन्दैमा कार्यकर्ता लगाएर चाहिँ कुट्न पठाइएको, त्यहाँ चाहिँ दर्शकलाई कुट्न पठाइएको, जनता कुट्न पठाइएको
सरसर्ती हेर्दाखेरि अब युवा सङ्घले आयोजना गर्यो कप, एउटा दर्शकलाई कुट्न मिल्छ आयोजकले?
हो त। तपाईँ यही त यो यसको उत्तरदायी कसले? सरकारले लिने जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यो सरकारले छानबिन गर्नु पर्दैन? यो सरकारले अब छानबिनको दायरामा ल्याएर कुट्ने को हो? त्यो मान्छे कुट्न पाइन्छ? त्यस्तो भयो भने त भोलि मान्छेले सडक सडकमा अरूले कुट्छ नि, प्रतिकार गर्छ जनताले।
देख्नु भएन तिग्रे मुङ्ग्रेहरू थिए उहाँ दर्शकको भिडमा छिरेर त्यो कलिला बच्चाहरूले बोले विरोध गरे भनेर बङ्की बङ हानेको देख्नु भएन?
ए त्यो परिचालित यी परिचालित चाहिँ गुन्डाहरू होइन, यी परिचालित गुन्डा यी पहिलेदेखि योजनाबद्ध तरिकाले चाहिँ त्यहाँ कसैले आवाज उठायो, त्यहाँ हुटिङ गर्यो, त्यहाँ विरोध गर्यो, अथवा त्यहाँ दर्शकहरूले त हुटिङ गर्छ नि त।
भाँड भैलो देख्नु भएन?
दर्शकले हुटिङ गर्यो भने चाहिँ त्यहाँ आवाज त्यहाँ कुट्न पिट्न त्यहाँ तिनीहरूको त्यो कुट्ने थलो हो त्यो। त्यहाँ त अलिकति विरोध भए सहनु सक्नुपर्छ, हुटिङ हुन्छ, जनता हुटिङ गर्छ, दर्शकले हुटिङ गर्छ। त्यो पनि सरकार चाहिँ त्यो त त्यहाँ एउटा फुटबलमा समेत ज्यादा आफ्नो चाहिँ दम्ब र घमण्ड प्रयोग गर्न पाइन्छ, शक्ति प्रयोग गर्न पाइन्छ, आफ्नो कार्यकर्ताहरू प्रयोग गर्न पाइन्छ। फेरि अर्कोले अर्को कार्यकर्ता प्रयोग गरेर भोलि त्यहाँ बच्चाहरू कुटिया छ, हेर्नुहोस्, त्यहाँ वृद्ध मान्छे कुटिया छ, त्यहाँ महिला कुटिया छ, त्यो गर्न पाइन्छ?
यदि त्यो अब 15-20 हजार दर्शक थियो, ती दर्शकहरू भड्केका थिए भने त्यो माहौल के हुन्थ्यो, कतिको ज्यान जान सक्थ्यो?
तपाईँ हामीले त हेरौँ न, तपाईँको पहिलाको त्यो दशरथ रङ्गशालाको काण्ड चाहिँ हामीले पञ्चायतकालका त्यो केशरबहादुर विष्टको पालामा एउटा सानो हावाहुरीले आउँदाखेरि चारवटा गेट बन्द आउँदाखेरि कति 30-40 जनाले 30-40 जनाको मृत्यु भएको कि होइन? त्यो अवस्था त्यहाँ गम्भीर घटना हुन सक्थ्यो। जनता संयमित भए, दर्शक संयमित भए। यी गुन्डा सुकुल गुन्डाहरू प्रयोग गर्ने हो। आफ्नो प्रशासन आफ्नै छ, शक्ति आफ्नै छ, प्रहरी आफ्नै छ, उहाँहरू नेतृत्व गर्नुहुन्छ, उहाँहरूकै पार्टीको कार्यकर्ता पार्टीको एउटा सङ्गठनले आयोजना गरे, युवा सङ्घले आयोजना गरेको छ। अनि युवा सङ्घले आयोजना गर्ने अनि जनता बोलाएर त्यहाँ रङ्गशालाभित्र चार गेट बन्द गरेर कुट्न पाइन्छ?
होइन, त्यो त बच्चाहरू पनि पैसा तिरेर कुटाइ खान गयो जस्तो भयो होइन?
हो, यो विधिको शासन भएन, विधिको शासन भएन, सुशासन भएन, जनताप्रति प्रहार भयो, नागरिकप्रति प्रहार भयो। खबरदारी गर्नुपर्छ। अब जनताले ठोक्नुपर्छ यिनीहरूलाई, जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ ठोक्नुपर्छ। अब
अर्को उनीहरू नि अराजक भए, जनताहरू सामाजिक सञ्जाल अराजक भयो भन्छन्। कोही अब एमालेकै कार्यकर्ता, युवा सङ्घकै कार्यकर्ताहरू प्रहरी कुट्छन् ठमेलमा, कोही रङ्गशालामा दर्शकहरू कुट्छन्, बच्चाहरू केटाकेटीहरू कुट्छन् होइन?
हो, हिजो एउटा देशको चाहिँ एउटा चाहिँ जनतालाई सुशासन दिने एउटा प्रहरीलाई त्यहाँ दरबारमा कुटिँदाखेरि आफ्नै कार्यकर्ताबाट चाहिँ 7-8 2-4 दिनमा छोडिदिन्छन् यिनीहरू, छुट दिन्छन् यिनीहरू होइन। अहिले त्यहीँ रङ्गशालाको घटना हिजो हेर्नुहोस्, नेपाली नागरिकलाई कुट्न पठाइएको, बालकलाई कुट्न पठाइएको, जनतालाई कुट्न पठाइएको। खबरदार, यदि तपाईँहरूले यदि त्यसरी चाहिँ जनता कुट्न थाल्नुहुन्छ, जनताले प्रतिकार गर्यो भने तिमीहरूको के खैरा छैन। तिमीहरूले चाहिँ यो अहिले आफ्नो शक्ति र चाहिँ पद र ओहदामा छ, हाम्रै सरकार छ, हाम्रै नेतृत्वको सरकार छ, जे गरे पनि छुट हुन्छ। हिजो चाहिँ एकजना मान्छेले तपाईँको चाहिँ जापानबाट चाहिँ एउटा खेलमा हुटिङ गर्यो भनेर चाहिँ त्यो मान्छे समातेर ल्याएर कारवाही गरेको देश हो। अब यिनीहरूका आफ्ना कार्यकर्ता जोसुकै होस् नेपाली जनता कुट्नेलाई समाउनु पर्दैन। यदि भएन भने नेपाली जनताले यिनीलाई कुट्नुपर्छ। अब
धन्य नेपाली जनताहरू त सचेत सजग रहेछन्, इमान्दार रहेछन् होइन? कुटाइ खाँदा पनि चुप लागिरहेको त्यत्रो भिड पनि।
त्यत्रो भिडमा जनता आक्रोशित भएन नि, जनता संयमित भयो। के जनता संयमित भयो? त्यहाँ दुई चारजना सुकुल गुन्डाले त्यहाँ पब्लिक धुलाई भेटे भए के हुन्थ्यो तिनीहरूको हालत? त्यहाँ प्रहरीले त्यहाँ थेक्न सक्थ्यो, राज्यले थेक्न सक्थ्यो, सरकारले थेक्न सक्थ्यो? त्यहाँ ठुलो घटना घट्यो भने को जिम्मेवारी हुन्थ्यो? जनता कुट्न पाइन्छ? जङ्गशालामा भेटेर जनता कुट्ने हो? खबरदार गर्छौँ। यस्ता गुन्डागर्दी गर्ने आफ्नै नेता, आफ्नै सरकार छ, आफ्नै नेतृत्व सरकार छ, आफैले सुशासन कायम गर्नुपर्ने राज्य सरकार, त्यसको पार्टी, त्यसका भातृ सङ्गठन, यिनीहरूले जे गर्दा नि हुन्छ।
होइन, त्यो जस्तो पाहुनाले के सोच्यो होला, अब विश्वकप विजेता 2006 सालको इटाली होइन, त्यहाँका अब त्यो विश्वकप जित्दाका गोलकिपर होइन, रोनाल्डोको टिममेट पनि हुनु बुफान होइन, त्यहाँका चेफ गेस्ट थिए त्यो खेलका होइन, उनीलाई नेपाल बोलाइएको थियो, तिनले के सोचेर गयो होला भन्ने कुरा छ।
हो हो, अन्तर्राष्ट्रिय बेइज्जत, अन्तर्राष्ट्रिय बेइज्जत
त्यस्तो विश्वका बेस्ट गोलकिपर थिए, आएका थिए।
हो। यो फुटबलमा हुन्छ, घम्साघम्सी हुन्छ, खेलाडी खेलाडी बिच घम्साघम्सी हुन्छ। यो त हामीले अरू अरू खेलहरूमा पनि देखिया छ। दर्शकलाई कुट्ने हो त, दर्शकलाई कुट्न पाइन्छ? जनता दर्शकले त हुटिङ गर्छन्। यो त विश्वमा बेइज्जत भयो, अन्तर्राष्ट्रमा बेइज्जत भयो। अब यो अझ पनि सरकार चाहिँ के त अझ हामी सुशासन कायम गर्छौँ, देशप्रति उत्तरदायी हुन्छौँ। यस्तो राष्ट्रिय बेइज्जत हुँदाखेरि पनि सरकार एक शब्द बोलेको छैन। अहिले ती दोषीहरूलाई समाएको छैन, समाउनु पर्दैन, त्यो कारवाहीको दायरामा ल्याउनु पर्दैन।
आफ्ना नेता कार्यकर्ता पनि जोगाउने, अरूलाई चाहिँ प्रहार गर्ने भने यही हो त खबरदार हामीले भन्छ, तपाईँ हामीले गर्नुपर्छ, अब जनताले गर्नुपर्छ।
यो खबरदारीलाई त अराजक भयो, तपाईँहरू अराजक हो भन्ने आरोप आउँछ नि।
होइन, त्यो त्यसो भन्न पाइन्छ त? यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाली जनतालाई बोल्ने हक अधिकार दिएको छ, विरोध गर्ने हक अधिकार सुनिश्चित गरिएको छ। यो व्यवस्थामा यही व्यवस्था लाद्ने, यही व्यवस्थामा बसेर राज गर्ने अनि जनताप्रति प्रहार गर्न पाइन्छ त?
होइन, यो सरकार अब तानाशाही बाटोमा गएको हो, त्यसो भए ओली सरकार।
यो त एकपछि अर्को तानाशाह गतिविधिमा गइरहेछ, एकपछि अर्कोलाई प्रहार गरिरहेछ। कहिले तपाईँको हर्क साम्पाङतिर प्रहार गरिरहेछ, कहिले राजा र प्रचण्ड मिले भनेर चाहिँ यो प्रोपागान्डा फैलाइरहेछ।
बालेन शाहमाथिको प्रहार त कति हो कति हो।
अब यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग त कति हो कतिको एउटा बालेन शाहको एउटा स्ट्याटस लेखाइ हेर्नुहोस् त यिनीहरू।
जस्तो अब बालेन शाहले हिजो के भनेर स्ट्याटस लेखे भने भ्रमको खेतीमा पिएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दियो हुन्छ अरे।
अब महानगरले एउटा कर्मचारी चाहियो भनेर माग्दाखेरि मन्त्रीसँग समन्वय गर्नुपर्ने, यिनीहरूको चाकडी गर्नुपर्ने, गुलामी गर्नुपर्ने, पत्रचार गरेर त्यहाँ चाहिँ कर्मचारी खटा भनेपछि कर्मचारी खटाउनु पर्यो नि। जान मान्दैन भनेर सरकारले सुख पाउँछ
भ्रमको खेती गर्थ्यो यो सरकार, पिएचडीको उपाधि दिए हुन्छ भने त बालेन शाह।
हो त? भ्रमको खेती गर्ने खेतीको पिएचडी दिए हुन्छ क्या? त्यो त 1 2 3 हो नि। यो हामीले हिजोदेखि नै भनिरहेको छौँ नि, सही भन्नुभएको छ। तपाईँ एउटा कुरो कर्मचारीले चाहिँ कर्मचारीलाई कार्यकारिणी प्रमुख त्यहाँ चाहिँ महानगरको कर्मचारी खटाउँदाखेरि जान मान्दैन भनेर सरकारले भन्न यो गैर जिम्मेवारी जवाफ प्रतिक्रिया दिन पाइन्छ?
तर त्यो जान त्यो यहाँ सुन्नुहोस् न,
किन तपाईँ एउटा कुरो, हामी पनि पूर्व सैनिक, पूर्व कर्मचारी, हामीले के भन्छौँ भने कर्मचारीको विषयमा के हुन्छ भनेदेखि नेपाल सरकारले खटाएको ठाउँमा जो कर्मचारी जान्छ त्यसलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। त्यो हो सुशासन हो। भोलि चाहिँ आन्दोलन होला, पुलिस नजाला, पुलिस जान नमान्ला, त्यो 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 सुशासन हुन्छ।
त्यो पनि तपाईँको
भोलि लडाइँ पर्ला, सेना जान नमान्ला, अनि कर्मचारी जान नमान्ने हुन्छ त राज्यको देशको।
त्यो कार्यकारी जान मान्ने त्यो लाचार प्रवृत्ति हो अरे। त्यसो भने कर्मचारी जान मान्दैन भन्नु त लाचार प्रवृत्ति हो, त्यसो भने नि त।
यो त लाचार प्रवृत्ति हो नि, खटाउनु पर्यो नि कर्मचारीलाई। खटाएपछि किन जान नजाने, कारबाही हुन्छ त्यहाँ, नियम प्रक्रिया सिस्टममा कारबाही हुनुपर्छ, स्पष्टीकरण लिएर कारबाही हुन्छ। त्यो त हामीले भोगेको हो।
जस्तो अब एउटा आरोप थियो बालेन शाहलाई कार्यकारी प्रमुखलाई टिक्न दिँदैनन् भन्दै गर्दा अहिलेसम्म 4जना कार्यकारी प्रमुख गएका रहेछन्, 2जना चाहिँ भ्रष्टाचार आरोपमा बालेनले कारवाही गरेछन्, दुईटा त राम्रो काम गर्दा गर्दै सरकारले हटायो, किन हटायो भन्ने आरोप लगायो बालेन शाहले।
तपाईँ एउटा कुरो बुझ्नुहोस्, दुईवटा महानगरले कसरी हटायो भनेदेखि महानगरमा यिनीहरूको अब यिनीहरू राज्य शक्तिमा हुने, यिनीहरूको आफ्ना पार्टीका झोले कार्यकर्ता समर्थकहरू कर्मचारी पनि यही त छ नि। एउटा भातृ सङ्गठन खोलेर चाहिँ निजामती कर्मचारी त भातृ सङ्गठनमा एउटा चाहिँ पार्टी आबद्ध छन् होइन, यिनका भ्रष्टाचारी कर्मचारी त्यहाँ पठाएका छन् र महानगरले सही गरेर दुईवटालाई कारवाही गर्यो। अनि दुईवटा कारवाही गरेपछि दुईवटा त्यो झोकमा आएर अर्को दुईवटा राम्रो काम गर्नेलाई सरकारले हटाउनु मिल्छ त? जो भ्रष्टाचारी छ, जो देश लुटेर छ, सुशासन कायम गर्नु त्यो स्थानीय सरकार लागेको हो त, भ्रष्टाचारीहरूलाई त हटाएकै हो, कारवाही नै गर्नुपर्छ नि भ्रष्टाचारीले त। त्यो भ्रष्टाचारले सही तरिकाले कारवाही गरेको यिनीहरूको पार्टीका झोलेका कार्यकर्ता परे हुनाले ती दुईवटालाई चाहिँ त्यो रिसिभी लिएर गएर अर्को दुईवटा राम्रो काम गर्नेलाई नि हटाइदियो। अनि त्यहाँ त त्यो महानगर त के त कर्मचारी विहीन बनाएपछि त उयो तपाईँलाई चाहिँ घोडा के अरे घोडा दौडाउने के गोरु जोत्ने अनि हलो अड्काएको भयो नि त। यो हलो अड्काएको यो खबरदार जनताले खबरदार गर्नुपर्छ। तपाईँ सुध्रिनुहोस् भनेर भनिएको छ, उहाँले भन्नुभएको छ हामी झुक्दैनौँ
जस्तो पछिल्लो समय जुन महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलले पनि बालेनको खुट्टा तान्न लागेकी हुन्। अस्तिको स्ट्याटस पछाडि प्रतिवेदन लुकाएर अरूलाई आरोप लगाउने भनेर केपी ओलीलाई बचाउ गर्न खोजेकी थिइन्। हिजो त्यसको काउन्टर दिए बालेन शाहले, होइन प्रतिवेदनै बनाएको छैन, आएको छैन, कसरी लुकाउने भनेर।
हो त। उहाँ उनीहरूले
त्यहाँभित्र पनि द्वन्द्व रहेछ होइन, ओलीको बाटोमा हिँडिन् उपमेयर त्यसो भए।
अब आफ्नो पार्टीको कार्यकर्ता त त्यो हिँड्ने स्वाभाविक कुरो, त्यो आफ्नो पार्टीको कार्यकर्ता पछि त्यही त्यो गलत सरकारले गलत गरेको छ भने त त्यो नेपाली जनताले जिताएको हो नि। काठमाडौँ मेयर के नाम नगरपालिका नगरवासीले जिताएको होइन, उहाँलाई मेयर साहब जस्तै उहाँलाई उपमेयर बनाएर जिताएको होइन त। अझ तपाईँ त्यो चाहिँ अब सरकारले चाहिँ महानगरलाई पेल्यो भनेर उहाँले खबरदारी गर्नु पर्दैन, त्यो गर्ने हो कि त्यो गलत बाटोतिर गएर चाहिँ सरकारलाई सपोर्ट गरेर चाहिँ त्यो गलत दुष्प्रचार गर्ने हो त? यो त जनताले खबरदारी गर्नुपर्छ।
जस्तो प्रधानमन्त्री केपी ओलीज्यू हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदारी हौँ भन्छन् नि बालेन शाह।
यो त सही भन्नुभएको हो। भोलि त्यो महानगर विकास भयो भने मेयर साहबको मात्रै नाम आउँछ, केन्द्रीय सरकार त उहाँ हुन्छ, उहाँको पनि नाम आउला। तपाईँ नाम राख्नुहोस्, हामीलाई केही फरक पर्दैन, तर सुशासन कायम गर्छौँ। भ्रष्टाचारीहरू तपाईँको भ्रष्टाचारी कार्यकर्तालाई हामी स्वीकार्दैनौँ, खबरदारी गर्छौँ त भन्नुभएको छ उहाँले।
होइन, जस्तो हामीले जे जे विकास गरेका छौँ यो तपाईँले गरेका हौँ भनिदिउँला, तर एउटा त्यो विश्वास त खडा गर्नुहोस् भन्दै आएको छन्। हेर्नुहोस् त क्या लोजिक छ।
त्यो त नाम त केन्द्रीय सरकारको नि आउँछ नि, त्यो स्वाभाविक कुरो उहाँले भन्ने होला, केही फरक पर्दैन। भोलि अहिले स्थानीय सरकारले यो महानगर विकास गर्यो भने केन्द्रीय सरकारको नाम आउँदैन त।
त्यो कुरा चाहिँ जवाफदेही हुनु पऱ्यो नि। त्यो सरकार, त्यो त राज्य जवाफदेही भयो त, सरकार जवाफदेही भयो। केन्द्रीय सरकारले स्थानीय सरकारलाई पेल्ने, अर्कोलाई पेल्ने, अनि यो लडाइँ गर्ने, जनताको मुद्दा काहीँ पनि बोल्न नपाइने, काहीँ काहीँ जनताको मुद्दा नउठ्ने, अनि जनताको मुद्दा लिएर खबरदारी गर्यो भने अनि तपाईँको चाहिँ के त दुनियाँ दुष्प्रचार प्रचार गरेर चाहिँ अराजक भयो भनेर चाहिँ जनतालाई चाहिँ त्यो घेराबन्दी र चाहिँ थुनामा राख्न पाइन्छ?
जति भ्रम फैलाए पनि तपाईँका भ्रष्ट कार्यकर्तासँग हामी झुक्दैनौँ भनिदिए नि त, च्यालेन्ज दिए होइन बालेन शाहले,
त्यो त हामीले पनि च्यालेन्ज दिएका छौँ। उहाँ त कार्य महानगर हामीले त च्यालेन्ज गर्छौँ।
ठोकेर च्यालेन्ज दिए नि त, छाती ठोकेर।
पूर्व सैनिक हामी यो सुशासन र भ्रष्टाचारको विरोधमा हामी अभियान चलाएर हिँडेका छौँ। हामी भ्रष्टाचारले भ्रष्टाचारी हो भन्छौँ त उहाँले सही कुरो भन्नुभयो।
एमालेका भ्रष्ट कार्यकर्ताहरू छन्,
किन नहुने? सबै एमाले र कङ्ग्रेसको हुनु भ्रष्टाचार
बालेन शाहकै आरोप आयो ती भ्रष्ट कार्यकर्ता जसले भ्रम छर्छन् तीसँग हामी झुक्दैनौँ भनिसकेपछि त्यहाँ भ्रष्ट कार्यकर्ता छन्।
छैन नि त। तपाईँ हेर्नुहोस् न, हामीले त्यो तपाईँ यो पटक पटक यही भनेका छौँ। 86 अर्ब नेपाली नागरिकको पैसा सहकारीबाट ठग्दाखेरि रवि लामिछानेले मात्रै 86 अर्ब ठग्या हो त। यिनका पार्टीका कार्यकर्ता हेर्नु कति अदालतमा गएर चाहिँ एकै दिन बयान हुने, एकै दिन पेशी हुने, एकै दिन चाहिँ के त तारिक हुने, एकै दिन चाहिँ के त फैसला हुने, अनि धरौटीमा रिहा भएको आफ्ना कार्यकर्ता जोगाएको हो कि होइन? तपाईँ हेर्नुहोस् न, यी त भ्रष्टाचारी हुने। एक घर एक सहकारी, एक घर एक भगारी भनेर नेपाली जनतालाई देशभरि सहकारी खोल्न लाउने, अनि नेपाली जनताको पैसा चाहिँ त्यहाँ बचत गरेको पैसा लुटतन्त्र गर्ने, हरेक ठाउँमा कमिसन गर्ने, विद्युत प्राधिकरणको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिर्ने बिचौलियाहरूलाई चाहिँ आम माफी दिनुपर्छ भन्ने यी भ्रष्टाचारी होइनन्।
हेर्नुहोस् त, कुलमानलाई त 0 मार्क्स दिए नि त कार्य सम्पादन मूल्याङ्कनमा, जस्तो कि कुलमानले 98 पोइन्ट कति पर्सेन्ट एउटा दाबी गरेका थिए, त्यो क्यालकुलेसन निकालेका थिए। अहिले ऊर्जा मन्त्रीको टोलीले 0 दियो, 0 मार्क्स, केही गरेका थिएनन् कुलमानले काम।
थर्ड डिभिजन एसएलसी फेल भएकाहरूले नम्बर दिन जानेको भएको नम्बर दिनु, फेल भएको मान्छेले नम्बर कहाँ दिन सक्छ त उसको?
केही काम गरेका छैनन् त, 0 मार्क्स।
यी जी होइन, उनले काम गरे, राम्रो काम गरे, उज्यालो नेपाल उनले देश बनाए, यत्रो डेडिकेटेड ट्रङ्क लाइनको पैसा दुनियाँ उठाएर चाहिँ तपाईँको चाहिँ के त देशलाई चाहिँ 22 घन्टा लोड सेडिङलाई देश मुक्त बनाएर चाहिँ नेपाली देश उज्यालो बनाए। उज्यालो नेपालको राष्ट्रपिता त हामी कुलमानलाई भन्छौँ त। यत्रो चाहिँ घाटामा भएको विद्युत प्राधिकरणको कति अब चाहिँ तपाईँको अहिले आर्थिक वर्षको 3 महिनामा मात्रै तपाईँको 11 अर्ब चाहिँ आम्दानी भयो। 3 महिनाको आम्दानी विवरण 11 अर्ब कति करोड त आम्दानी गराएको छ नि त विद्युत प्राधिकरणलाई। त्यो विद्युत प्राधिकरणको रकम अवचलन गर्न नपाएर यिनीहरूले सुरुदेखि नै त्यो चाहिँ उहाँलाई हटाएर यी बिचौलियाहरूलाई चाहिँ त्यो जुन पैसाको बत्तीको पैसा नतिर्नेहरूलाई चाहिँ आम माफी दिने, आफ्ना ती चाहिँ भ्रष्टाचारीहरू आफ्ना चाहिँ त्यो लुटेराहरू छन्, यी हामी चाहिँ यी भ्रष्ट भन्छौँ, यी चाहिँ एक लाख कमिसन खोर खाएर चाहिँ यी चाहिँ सबभन्दा भ्रष्टाचारी यिनीहरूका कार्यकर्ताहरू छन् त।
ऊर्जा मन्त्री दीपक खड्काको आरोप छ कार्य मूल्याङ्कनमा मार्क्स 0 पायो, कुलमानले सिनको भाँचेका छैनन्, अरूले ठिक्क पारिदिएको ठाउँमा आएर स्विच मात्रै दबाएका हुन् भन्ने आरोप छ है अहिले कुलमानमाथि।
होइन, दीपक खड्काजी त उहाँ त ऊर्जा व्यवसायी होइन, उहाँले ऊर्जा व्यवसाय गर्न पाउनु भएन, उहाँका आफ्ना ठेकेदारहरू त्यहाँ चाहिँ कुलमान आफ्ना परिचालित गर्न पाउनु भएन, आफ्ना ठेकेदारहरूलाई ठेक्का दिन पाउनु भएन। कुलमानले चाहिँ विधि पद्धति र प्रणाली अनुसार चाहिँ विद्युत प्राधिकार कार्यकारी प्रमुखले त त्यो अनुसार गए, त्यो अनुसार गएपछि आफूले उनीहरूका चाहिँ हुकुमी शासन र उनीहरूका चाहिँ के त जङ्गबहादुरको शासन लाएर उनीहरूले दिएको आदेशलाई पालना गरेर चाहिँ कार्यकारी प्रमुख विधि र पद्धति प्रणाली अनुसार चल्ने र यो प्राधिकरणलाई जनतालाई चाहिँ त्यो उज्यालो बनाउनेलाई उज्यालो नेपालका राष्ट्रपिता कुलमानलाई कारवाही गरेर खबरदारी गर्छौँ हामी, कारवाही गरेर छोएर हेर्नुहोस् त।
छुन सक्दैन कुलमानलाई।
कुलमानलाई छोयो भने यो अहिले माओवादीले गरिरहेको छ जनजागरण अभियान आन्दोलनमा परिणत भयो भने यिनीहरूको खैरात के हुन्छ? तपाईँहरू एउटा दरबार मार्गमा अहिले राजावादीले गरेको आन्दोलनकोले यिनीहरूको चाहिँ ऊ हल्लिसकेको छ।
जस्तो अब बालेन शाह जोडौँ होइन, महानगरपालिकालाई होइन जुनसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो र भ्रष्टाचार विरुद्धको लडाइँ हो अरे हो।
हो, यो त हो। सुरुबाट यो प्रचण्ड सरकारले सुरु गरेको भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई यो चाहिँ कारवाहीको दायरा ल्याउनलाई यही भ्रष्टाचारलाई जोगाउन बनेको बिचौलिया बनेको सरकार त्यही भएर त यो एकदम सही भन्नुभएको छ, जनताको मुद्दा लिएर आउनुभएको छ, हाम्रो पनि मुद्दा त्यही छ, उहाँलाई पूर्ण रूपमा समर्थन छ नि हाम्रो।
अब त बालेन नझुक्ने स्थितिमा पुगे नि त, कि वार कि पारको लडाइँमा उत्रिन्छन् जस्तो छ यो स्ट्याटसले।
उत्रिने नै हो नि, अहिले नउत्रे कहिले उत्रिने? अब अहिले पनि नउत्रिने, जनता उत्रिन्छन्, अब उहाँलाई साथ लिएर आउँछन्। अब
जनता मरिसकेपछि सिटामोल ल्याउनु भन्दा बिरामी हुँदै बचाउन उत्रिनु पर्यो बालेन शाह अब होइन त्यसो।
हो, यो बिल्कुलै सही हो। प्रचण्डहरू पनि उत्रिनु पर्यो, सबै उत्रिनु पर्यो, सबैले प्रतिकार गर्नु पर्यो, खबरदार गर्नु पर्यो।
जे गर्दा नि हुन्छ त।
जस्तो अब सुशासनका लागि जोसुकैसँग जुझ्नु परे पनि जुझ्न तयार छु, तर सम्झौता गर्दिनँ, सुशासन कायम गरेरै छोड्छु भनेपछि कि वार कि पारको बिन्दुमा छन् बालेन शाह, होइन?
एकदम। अब केन्द्रीय सरकारलाई नैतिक धराप छ, नैतिकता धराप छ। अब केन्द्रीय सरकारले कि बालेन शाहलाई चाहिँ त्यहाँ हटाउन सक्नु पर्यो, जनताले प्रतिकार गर्छन्, खैरिया छ नि जहाँ भयो त्यहाँबाट लखड्छन् यिनीहरूलाई, त्यो अवस्था सिर्जना भयो भने अब चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गरेन भने जनताले आवाज उठाउँछन्, बालेन शाहलाई साथ दिन्छन्, प्रचण्डहरूले आवाज उठाइरहेछन्, भ्रष्टाचारीहरूलाई 1-2 दिन जेल हालिन्छ। अब हेर्नुहोस्, एक एक गरेर हाल्नुपर्छ।
बालेन शाहलाई देशको माया भएको हो कि धेरै प्रेसर भएर थाम्न नसकेका हुन् पछिल्लो समय?
होइन, देशको माया हो, देशको माया हो। उनले त अब आफ्ना कतिपय देशहरूमा त उनले यो भ्रमणै गरेनन्, भ्रमणै बहिष्कार गरेका छन् उनले, होइन? यो राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वतन्त्रता जोगाउनलाई, होइन, देशको उ गर्नलाई। हिजो चाहिँ अमेरिका राष्ट्रपति ट्रम्पले चाहिँ नेपालीहरूलाई चाहिँ भिखारीका देश चाहिँ के त जम्मै लुटेराहरू भ्रष्टाचारीको देश भन्दाखेरि एउटा उहाँले स्ट्याटस लेख्नुभयो नि त, उहाँले मेसेज लेख्नुभयो नि, एउटा महाशक्ति राष्ट्रको महाराष्ट्र प्रमुखले जवाब दिएको हो कि होइन उहाँको प्रश्नलाई? उहाँ त राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वतन्त्रता एउटा राष्ट्रवादी योद्धा हो नि, गणतन्त्रका नयाँ फुल हो उहाँ, गणतान्त्रिक व्यवस्थाले जन्माएको नयाँ फुल हो, उहाँलाई सम्मान गर्नुपर्छ।
जस्तो अब कर्मचारीहरू त भोकै मर्ने भयो, यहाँका शिक्षकदेखि त्यो झाडु पुछा लाउनेदेखि हरेक महानगरका कर्मचारीहरू छन्, 3 महिनादेखि त तलबै पाएनन् नि होइन, कसरी जीविकोपार्जन गर्छन्?
होस् हो, केन्द्रीय सरकारले जनताप्रति उत्तरदायी भयो त कर्मचारी भनेको के हो?
सरकारको ध्यान किन छैन त्यतातिर?
नेपाली जनताको छोरो होइन, नागरिक होइन, तिनले खानु पर्दैन, तिनका बालबच्चा पढाउनु पर्दैन, त्यो कसले जिम्मेवारी लिने? अनि जनताप्रति उत्तरदायी भयो त अब एक एक घर घरबाट जनताहरू निस्केर यिनीहरूलाई बढार्नुपर्छ,
जनता निस्किन तयार छन्,
जनता निस्किनुपर्छ, अब तयार हुनुपर्छ।
तर जनताहरू निस्किँदा त काङ्ग्रेस, एमाले, माओवादीको झन्डा बोक्नतिर मात्रै दौडिन्छन् नि त।
होइन, अब तपाईँ भ्रष्टाचारी को हो, देश लुटेरा को हो, यो देशमा चाहिँ यस्तो ऊ मचाउने को हो भनेर नेपाली जनताले चिनिसकेका छन्। अब सबैले एउटा बास्केटमा नहाल्नु न राजा सर।
जस्तो के लोजिकले लेख्छन् होइन, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला प्रधानमन्त्रीज्यू भनेर लेख्छन् बालेन शाह।
एउटा व्यक्तिको व्यक्तिगत रिसिपीले एउटा व्यक्तिलाई प्रहार गर्न खोजेर जनतालाई प्रभाव पार्न पाइन्छ त? नेपाली जनताले खान पाउनु पर्दैन, जनताले रोजगारी पाउनु पर्दैन।
भोको पेट मारेर मलाई हराउन किन खोज्नु भएको?
अब 3-3 महिनासम्म 4-4 महिनासम्म तलब नपाउँदाखेरि कसरी तिनीहरूको जीवन? त्यो एउटा कुचो लाउने एउटा निम्न स्तरको कर्मचारी छ त्यहाँ, त्यो सडक बढाउने यो महानगरलाई सफा गर्ने त्यत्रो कर्मचारीहरू छ, बिहान बिहान खाना नखाने बच्चा बोकेर गइरहेको छ कति महिलाहरू त्यहाँ, हामीले देखिरहेका छौँ।
त्यो रुवाबासी हेर्नुभयो भने एकल महिलाहरूको एक्जामको फी तिर्न नपाएर एक्जामै दिन नपाउने स्थिति भइसक्यो भन्ने भिडियो त आइरहेछ।
त्यहाँ तपाईँको एडमिट कार्ड हो के भने दिँदैन, पैसा नतिर्ने बच्चालाई त्यहाँ जाँच दिन सरी गराउँदैन स्कुलले। हरेक ठाउँमा हेर्नुहोस् तपाईँ, त्यही बिजुलीको लाइन बत्तीको पैसा नतिरेपछि लाइन काटिन्छ हेर्नुहोस्, कर्मचारीले तलब नतिरे कहिले तिर्छ त?
अझै हामी के भनिरहेछौँ भने तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेका मान्छे हौँ भनिदिए बालेन शाहले, कसरी लिनुहुन्छ?
यो तपाईँको एकदम सही हो, यो बेलुन हो, बेलुन हावा धेरै भरिया छ होइन, बेलुन फुट्यो भने पोखराको घटनाले तपाईँले देखिसक्नुभयो नि, त्यो त कहाँ फुट्छ अनि थाहा हुन्छ।
को फुट्छ? ठ्याक्कै खुलाइदिनुहोस् आज।
त्यो बालुवाटारमा फुट्छ, त्यो सिंहदरबारमा फुट्ने अवस्था सिर्जना हुन्छ। तपाईँहरू अझै सुध्रिनु भएन भने जनतालाई, तपाईँ जनतालाई सुशासन कायम गर्न, जनताप्रति उत्तरदायी र देश बनाउनतिर तपाईँ लाग्नु भएन, समृद्ध नेपाल बनाउनतिर लाग्नु भएन भने खालि एकपछि अर्को व्यक्तिलाई प्रहार गर्ने, कहिले नगरको प्रमुखलाई प्रहार गर्ने, कहिले विपक्षीहरूलाई प्रहार गर्ने, कहिले कसलाई कमजोर बनाएर चाहिँ आफ्नो राजनीतिक छवि जोगाउन सक्नु, तपाईँ 1-2 दिन जोगाउन सक्नु नेपाली जनताले तपाईँ 84मा बढाएर खबरदार।
तर सबैभन्दा काम गर्ने मै हुँ, अरूले गरेनन्, अरूको त नौको टौकीपना हो भन्दैछन् आज पनि ओली।
ए भ्रष्टाचारले म भ्रष्टाचारी कहाँ हो भन्छ, चोरले म चोर कहाँ भन्छ। 3-4 नागरिकता बनाउनेले कृत्य भन्न पाइँदैन यहाँ, 3-4 नागरिकता बनाएको त उसलाई कृत्य भन्न नपाउने।
मैले पहिलाको फालिदिएको थिएँ, अर्को बनाउन नपाउने भनिदिएँ खुलेरै,
अब त 3-4 ठाउँमा बनाउन पाउने, जहाँ जहाँ गयो नि फालेर बनाउन पाइन्छ त।
तर
नेपाली नागरिक एकचोटि जन्मिन्छ, कतिचोटि जन्मिन्छ र सर?
नाम चाहिँ चेन्ज गरेछन् होइन?
नागरिक कतिचोटि जन्मिन्छ? नेपाली एकचोटि जन्मिने होइन, व्यक्ति मान्छे एकचोटि जन्मिने होइन, 10 चोटि जन्मिन्छ 10 ठाउँमा गएर
मैले पहिलाको फालिदिएको थिएँ, अर्को बनाउन नपाउने भनिदिएँ नि त, त्यसो भन्न मिल्छ प्रधानमन्त्रीले?
हो अर्को बनाउने, अरू त्यहाँ चाहिँ तपाईँ केरमेट गर्ने, आफ्ना उमेर सच्याउने, के के गर्ने, अब चाहिँ आफ्ना भरौटेहरूलाई चाहिँ के त जोगाउने यही त छ नि यो देश लुटेर। यही यो सुशासन भयो त भने यही हो कि आफ्नाले जे गर्दा नि अरूले के पनि गर्नु नपाउने, अर्काले बोल्नै नपाउने। तपाईँ जस्तो युवाहरूलाई चाहिँ प्रतिबन्ध लाएर सामाजिक सञ्जालले एउटा विधेयक ल्याएको देख्नु भएन?
त्यो विधेयक ल्याएर चाहिँ युवाहरूलाई मुखमा टेप लाउन खोजेको हो किन?
हामीलाई मात्रै होइन, तपाईँलाई पनि कराब ध्याप पार्न सक्लान्। प्रधानमन्त्रीमाथि औँला उठाउँदै हुनुहुन्छ तपाईँ।
होइन, हामी नेपाली नागरिकको मुद्दा लिएर आएको, नेपाली जनता बोलेको बोल्न पाइँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले बोल्ने हक अधिकार सुनिश्चित गरेको दिएको छ। जनताको अधिकारको लागि, जनताको मुद्दालाई हामीले बोलेको, कसैले हामीलाई के गर्छ भने हामी ऊ छैन, जनताको मुद्दा लिएर आएको, जनहित कार्य गर्नु पर्यो, खबरदारी गरेको हामीले।
अन्तिममा बालेन शाह र केपी शर्मा ओली बिचको यो टकरावमा बाजी चाहिँ कसले मार्ला?
जनताले मार्छ, नेपाली जनताले मार्छ। बालेन शाहले त अवश्य 1 2 3 जित्नुहुन्छ, उहाँले जनताको मुद्दा लिएर आउनुपर्छ। नेपाली जनताले कसलाई बढाएर चाहिँ हेर्नु न भोलि। यो अहिलेको सरकारमा बसेर शक्ति र दम्म र घमण्ड देखाएर हुन्छ? जनताले स्वीकारेको छ। यही यो संसदीय व्यवस्था ठिक छैन भनेको हामीले कार्यकारिणी प्रमुख चाहियो। संसदीय गणितीय हिसाबले सरकार बनाउने ढलाउने उनीहरूले जे गर्दा नि हुने, अनि जनता चाहिँ सधैँ मर्ने, जनतालाई 5 वर्षमा चाहिँ जोता जोताइ गर्ने, लखट्या लखट्या गर्ने जनताले स्वीकार्छ। यो मुद्दा जनताको मुद्दा लिएर बालेन शाह आउनु भएको छ, उहाँले जित्नुहुन्छ। प्रचण्डहरू अगाडि आउँछन्, अब हेर्दै जानु नि तपाईँ।
हस् गोविन्द सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।